राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राजावादीहरूले गणतन्त्र दिवसकै दिनदेखि राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाका साथै संघीयता खारेजीको माग गरेर बिहिबारदेखि काठमाडौँमा सुरु गरेको अनिश्चितकालीन आन्दोलन आज माइतीघर पुगेको छ। संयुक्त जनआन्दोलन समितिको संयोजनमा काठमाडौँमा सुरु गरेको राजावादी आन्दोलनको समूहमा राप्रपा, राप्रपा नेपाल सहितका हिन्दूवादी र राजावादी सङ्घ सङ्गठनहरू आबद्ध छन्। किन आन्दोलन भन्ने प्रश्नमा राजावादीहरूको भनाइ छ, गणतन्त्र व्यवस्थाप्रतिको वितृष्णा भएकाले। आन्दोलनमा सहभागी भएकाहरूले सरकारका कारण बाध्य भएर सडकमा आउनु परेको बताएका छन्। गणतन्त्र फाल्नका लागि सडकमा आएको उनीहरूको प्रतिक्रिया छ। आन्दोलनमा सहभागी रामकुमार रिजालले आन्दोलन सरकारले नै उत्पादन गरेको बताए। उनले देशमा अत्याचार बढेकाले नेपाली जनता सडकमा आएको बताए।
यो आन्दोलन चाहिँ वास्तवमा चाहिँ यो राज्यले नै उत्पादन गरेको आन्दोलन हो। यो हामीले चाहिरहेको थिएनौँ कि यो सडकमा आउनुपर्ने अवस्था चाहिँ सिर्जना होस् भन्ने कुरा हामीले चाहिरहेको थिएनौँ। तर अहिलेको यो वर्तमान सरकारले, यो वर्तमान व्यवस्थाले गर्दाखेरि आज हामी बाध्य भएर आज सडकमा आउनु परेको छ। किन भन्नुहुन्छ भने यो देशमा व्यथिति, विसङ्गति, भ्रष्टाचार, दुराचार र अत्याचारको पराकाष्ठा नाघेको हुनाले आज सर्वसाधारण जनतादेखि लिएर पीडित वर्ग, नागरिक समाज, सम्पूर्ण समस्त आज चाहिँ नागरिकहरू सडकमा आएको अवस्था छ। आज यो राज्यलाई आज यो उपस्थितिले आज एउटा ठुलो चुनौती पनि हो। हिजो हामीले आशा गरेका थियौँ जनता आशावादी हुन्छन्, तर त्यो आशालाई उहाँहरूले निराशामा परिणत गर्नुभयो। अब यसरी मुलुक अगाडि जान सक्दैन, होइन? राष्ट्रिय सहमतिमा तपाईँहरू आउनुहुन्न भने योभन्दा अझ विकराल अवस्था चाहिँ सिर्जना हुन सक्छ।
जनकपुरका विक्रम झाले राजतन्त्र हुँदा नेपालमा स्वाधीनता भएको उल्लेख गर्दै गणतन्त्रले देश बिगारेको बताए। उनले कृषिदेखि भौतिक तथा जीविकोपार्जनमा समेत जनतासँग सरकार नभएकाले गणतन्त्र नचाहिने बताए।
राजतन्त्र हुँदाखेरि नेपाल थियो, नेपालको स्वाधीनता थियो, नेपालको अस्तित्व थियो, समृद्ध नेपाल थियो, नेपाली आनन्दमय जीवन बिताइराखेको थियो, विदेशी हिँड्नु परेको थिएन। आफ्नै देशमा काम गरेर मनङ्गे धन आर्जन गर्दै जीवन जीविका आनन्दले, शानले, ठाटले बिताएको थियो। हामी नेपाली जनताले बिताएका हौँ त्यतिखेर। अब अहिले गणतन्त्रले देश लुटेर सबै अर्थव्यवस्था विदेशी ढुकुटीमा थुपारेका छन्, देशलाई दरिद्र बनायो, जनता घाँस बाँस कपासको अवस्था रहेन, आज के खाने भरे के खाने भन्ने जस्तो अवस्था भयो। विद्यार्थीहरू 12 क्लास पास गर्ने बित्तिकै युवाहरू विदेशिनु परेको छ। यहाँ शिक्षा नीति, शिक्षा व्यवस्था पनि हाम्रो हितमा भएन, नेपाली जनताको हितमा भएन र देशप्रतिको मोह माया नेपाली जनताको रहेन। किनभने देशले जस्तो कस्तो लागिरहेछ भने जस्तो टोकिराखेको छ। देशमा न न्याय छ, जनताले न्याय पाइराखेको छ, न कुनै आफ्नो जीवन जीविका उपार्जनको लागि एउटा कुनै मार्ग पाइराखेको छ। यो अवस्थामा जनता विपत्तिको सीमा रहेन, जनताको विपत्तिको सीमा रहेन। कुन क्षेत्रमा मात्रै भनौँ, स्वास्थ्य क्षेत्रमा भनौँ कि सही सत्य उपचार, सही असल उपचार पाइराखेको छैन, मेडिसिन समेत राम्रो पाइराखेको छैन, डेट एक्सपायर मेडिसिनबाट चाहिँ नि अब हेर्नुहोस्, अपरेसन गर्दाखेरि पेटमै औजार छोडिदिन्छ, अपरेसन गर्यो पेटमै औजार छोड्यो, यस्तो लापरवाही। कुन क्षेत्रमा भनौँ, कृषि क्षेत्रको अवस्था हेर्नुहोस्। पहिला राजाको समयमा यही कृषि प्रधान देश थियो कि बाहिर देशहरूलाई आवश्यकता पर्दाखेरि यहाँबाट जान्थ्यो, दिन्थ्यो, खाद्यान्न जान्थ्यो। अब अहिलेको अवस्था हेर्नुहोस् कि आयात भइराखेको छ, आयात भइराखेको छ खाद्यान्न अरबौँ खरबौँ, र त्यो खाद्यान्नबाट जीवन जीविका चलाइराखेको छ। जनता 75% यहाँबाट हिँडिसके, 25% जनता यहाँ छन्। अब त्यो 25% पनि राजा एक वर्ष मात्रै फर्की बक्सेन भने यो कोही पनि रहँदैन र देश गृहयुद्धमा फसिहाल्छ।
त्यस्तै भक्तपुरका नानीराम लामिछानेले गणतन्त्रले नेपालको धन सम्पत्ति, मान मर्यादा, धर्म संस्कृति सबै नाश गरेको आरोप लगाए। यी सबै कुरा जीवित गर्न सडकमा आएको उनको भनाइ छ।
गणतन्त्रले सबै नेपाली युवा युवती, नेपालको धन सम्पत्ति, नेपालको इज्जत मान मर्यादा, संसारको अगाडि नेपाली वीर गोर्खालीको देश, धर्म संस्कार संस्कृति सम्पूर्ण कुरा गणतन्त्रले नाश गरेको हुनाले त्यो सम्पूर्ण जीवित गर्नको निमित्त राजाका पालामा ती सबै कुरा जीवित थिए। बुझिबक्स्यो कि बक्सेन? नेपाली धनी थियो। अहिले तपाईँहरूले धनी देख्नुभएको होला, त्यो बेला हामीसित घरमा तपाईँको धानका भकारीका भकारी धान हुन्थे। बुझिबक्स्यो भएन? अहिले इन्डियाको चामलको बोरा राख्नुपर्ने स्थिति छ। ऊ बेला भोटमा नुन लिन जानुपर्छ भन्थे राजाका पालामा, अहिले साउदी अरब जानु परेको छ नुन खानलाई। बुझिबक्स्यो भएन? अन्याय अत्याचारले सीमा नागिसकेको छ गणतन्त्रका मतियारहरूले। त्यसकारण त्यो सम्पूर्ण कुरालाई पुनर्जीवित गरेर हाम्रो पृथ्वी पथ लागू गर्नको निमित्त हामी यहाँ सम्पूर्ण नेपालीहरू हेर्नुहोस्, यहाँ उपस्थिति देख्नुभयो होला नि, पूर्व मेची पश्चिम महाकालीदेखिका सबै सज्जन जनताहरू कोही यहाँ झगडा गर्न कुस्ती खेल्न आएका होइनन्। बुझिबक्स्यो? पवित्र नेपालीहरूको यो उपस्थितिले राजसंस्था पुनर्स्थापना हुन्छ, गर्छौँ। त्यसकै निमित्त हाम्रो योगदान पनि छ र हामी यहाँ अहिले आएका पनि हौँ।
बानेश्वरबाट सहभागी भएकी सस्मिता सुवेदीले हिन्दू धर्मको लागि एजेन्डा बोकेर सडकमा आएको सुनाइन्। उनले गणतन्त्रवादीहरूले दिएको दुःख, गरेको भ्रष्टाचारका कारण नै सडकमा आउनुपर्ने बाध्यता रहेको बताइन्।
यो गणतन्त्रवादीहरूले दिएको दुःख, गणतन्त्रवादी यो भ्रष्ट सरकार, यो भ्रष्ट नेताहरूले गर्दाखेरि नै आज यो स्थितिमा आउनु परेको हो होइन। उहाँहरूका जुन कार्यहरू छन् यो एकदमै नराम्रो छ। हामीले राज संस्था ल्याउनको लागि यो गणतन्त्र आज विरोधमा हो, हामी चाहिँ गणतन्त्रको पक्षमा होइन कि हामी राजावादीहरू गणतन्त्रको विरोधमा हामी उत्रेको हो। यी गणतन्त्रवादीहरू अहिले बोल्न दिँदैनन्। हामी बोल्यो भने लगेर समात्छन्। हाम्रा कतिपय नेताहरूलाई बोलेको विरुद्धमा, लेखेको विरुद्धमा लगेर थुनेर राखेका छन् नि। आस्थाका बन्दीहरू, आस्था यो हिन्दू धर्म र राज संस्था मानेकै र आस्था बोकेकै भरमा लगेर थुन्न पाइन्छ। त्यसको विरोधको लागि पनि हो, आस्थाका बन्दीहरू रिहाईको लागि पनि हो। हामीले यो गणतन्त्रको विरुद्धमा हामी आज रोडमा उत्रेका।
अर्का सहभागी सोमराज सिंहले गणतन्त्रको नाममा भ्रष्टाचार तन्त्र मौलाएको बताए। अहिलेको गणतन्त्रले देशलाई बेचिसकेको उनको आरोप छ।
हिजोको दिनमा नेपाली जनताले जो रगत बगाए, जो क्रान्ति गरे, जो परिवर्तनको खातिर जो जनताहरू लडे, तर त्यो परिवर्तनले अन्ततोगत्ता यो देशलाई बेरोजगारीको कारखाना बनायो, लुटतन्त्रको कारखाना बनायो, भ्रष्टतन्त्रको चाहिँ राज्य बनायो। त्यसैले अहिले जो अवस्था छ, हिजोको राजतन्त्रमा जुन नेपालको स्वाभिमानी नेपाली भएर जो बाँच्न पाइएको थियो, जो स्वाधीन राष्ट्र थियो, जो हामीमा भाइचारा थियो, जो एकता थियो, त्यो खण्डित भएको छ, त्यो समूल रूपमा नष्ट भएको छ। अब हामीले परिवर्तनको नाममा पनि युवालाई पलायन गर्नु बाहेक, करोडौँ लाखौँ युवाहरूलाई यो देशबाट बेच्नु बाहेक अरू कुनै उपलब्धि भएन। सम्पूर्ण उद्योग कल कारखानाहरू ध्वस्त गरिए, यहाँका युवाहरू पलायन गरिए, युवाहरूलाई बेचियो र यहाँ हामीलाई बस्न योग्य अब नेपाल छैन। त्यसैले अब बस्न योग्य नेपाल बनाउने कि यो देश छोड्ने भन्ने एउटा गम्भीर प्रश्न खडा भएको छ अहिलेको पुस्ताको लागि हो। त्यसैले अहिलेको पुस्ताले सोच्नु पर्यो कि राजतन्त्र या गणतन्त्र हुँदैमा फरक त केही पनि हुँदैन, तर कुरो के हो भने जो गणतन्त्रको नाममा लुटतन्त्र मचियो, हजारौँ राजाहरू, छोटे राजाहरूको जन्म भयो, हामी हजारौँ राजाहरूबाट शासित हुन चाहँदैनौँ। त्यसैले बरु योभन्दा त संवैधानिक राजसंस्था ठिक छ, राजतन्त्र भनेको होइन। कुनै व्यक्तिको निरङ्कुश तन्त्रको हामीले अपेक्षा गरेको होइन, त्यो हामीले चाहेको पनि छैन। नेपाली जनताले संविधानमा, कानुनमा, कानुनसम्मत चाहिँ यो देशलाई हाँक्न सक्ने, यो देशलाई चाहिँ एकताको सूत्रमा बाँध्न सक्ने, मौलिकता संस्कृति सहितको भनौँ न समभाव सहितको पूर्ण एउटा धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र जो विश्वको मानचित्रमा हिन्दू राष्ट्र भएर रहिरहोस्, जो एउटा हिन्दू मानसखण्ड भएर बसोस्, यो हामीले अपेक्षा गरेका छौँ। यो कुन बेला चाहिँ यसको चाहिँ जरुरी छ भने अहिलेको यो गणतन्त्र फालेर हामीले संवैधानिक राज संस्थाको वकालत गरेका छौँ, हिन्दू सापेक्ष हिन्दू राष्ट्रको वकालत गरेका छौँ। र यो आन्दोलनमा, यो आजदेखि सुरु भएको यो जनआन्दोलनमा देशैभरिको जनताहरूले यो अहिलेको भ्रष्ट तन्त्रलाई फाल्नको लागि यहाँ उपस्थित गरिमामय उपस्थिति भएको छ।
झापा बिर्तामोडबाट आएका देवी काफ्लेले गणतन्त्रवादीहरूले जनतालाई सही गणतन्त्रको परिभाषा दिएको भए नेपाली जनता सडकमा आउने अवस्था नहुने बताए। उनले विकासका नाममा लुटतन्त्र फैलिएको बताए।
अब गणतन्त्र र राजतन्त्रमा फरक, आकाश पातालको फरक हो। यदि यी गणतन्त्रवादीहरूले सही गणतन्त्रको परिभाषा चाहिँ जनतालाई दिएको भए, हैन, दिएको भए आज यी नेपाली जनताहरू यसरी जुरुमुराहरू हुनुपर्ने थिएन। गणतन्त्रको नाममा यिनीहरूले आफ्ना छोरा छोरी भाइ भतिजा ज्वाइँ पाल्ने काम मात्रै गरे। नेपाली जनतालाई के दिए? हुम्लामा के दिए? झापाका आदिवासी जनजातिहरूले के पाए? एउटा सतारले के पायो झापामा? उनीहरूको लागि घाँसपास कपासको व्यवस्था खोइ सरकारले गरेको? यो केपी ओलीको प्रधानमन्त्री भएर झापामा म सतारहरू चाहिँ खोला अडिलोमा बसिरहेका छन्, म करोडौँको भ्यू टावर बनाइरहेका छन्। बरु आवास योजना ल्याएर चाहिँ निमुखाहरूलाई घर बनाइदिए हुन्थ्यो नि त। खोइ तिनीहरूको आफ्नो आसेपासेलाई मात्रै सेवा सुविधा दिइरहेका छन्। कालो दिन हो यो नेपाली जनताको लागि गणतन्त्रबाट, यो कालो दिन हो। हेर्नुहोस् नेपाली जनता कति जुर्मुराएका छन्। यही अवस्था अब 7 दिन 10 दिन आयो भने यिनीहरूको के के हुन्छ हालत, अस्तव्यस्त हुन्छ देश यिनीहरूको कारणले, यो गणतन्त्रवादी भन्नेहरूको कारणले। सबै लुटाहरू मात्रै छन् यो देशमा। अब यसको लागि हामी आन्दोलनमा छौँ, नेपाली जनता आन्दोलनमा छ।
राजा र जनता बीचको एकतालाई फेरि जोड्ने र सनातन धर्म संस्कृति र परम्परामा आधारित नेपालको मौलिक पहिचानको रक्षा गर्ने आफूहरूको संयुक्त प्रयास भएको आन्दोलनकारीहरूको भनाइ छ। प्रदर्शनमा सहभागीहरूले हिन्दू राष्ट्र कायम गर, राजसंस्था कायम गर, भ्रष्ट व्यवस्था चाहिँदैन लगायतका नारा लगाउँदै आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जनता मक्किएको गणतन्त्रको पक्षमा नभएको बताएका छन्। आन्दोलनलाई सम्बोधन गर्दै उनले भन्दै आएका छन्।
आज एउटा जनमत सङ्ग्रह सम्पन्न भएको छ कि जनता यो मक्किएको गणतन्त्रको पक्षमा छैनन्, यो प्रमाणित भएको छ। म धेरै कुरा भन्दिनँ। आज तपाईहरू जो उत्साहका साथ सहभागी हुनुभएको छ, मैले तपाईहरूको हुल बीचमा घुमेर हेर्दाखेरि देखे आज राजधानीका थुप्रै स्थानीय बासिन्दाहरू पनि सडकमा आउनुभएको छ। बाहिरबाट आउनुभएका साथीहरूलाई त हामीले भनेकै छौँ, अब यो निरन्तर आन्दोलनमा बस्ने गरी तपाईँहरू आउनुहोस् है भनेर भनेकै छौँ। राजधानीवासीहरूलाई पनि म अपिल गर्न चाहन्छु, निरन्तर निरन्तर यो आन्दोलनमा तपाईँहरूले साथ दिनुहोला। यो आन्दोलन कुनै एउटा पार्टीको, कुनै एउटा अभियानको मात्रै आन्दोलन होइन। हामी केही पार्टी, केही अभियान र केही संस्थाहरू मिलेर हामीले यो आन्दोलन प्रारम्भ गर्यौँ होला, आह्वान गर्यौँ होला, तर यो आन्दोलन नेपालको लागि नेपाली जनताले गरेको पहिलो आन्दोलन हो। आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहने, आफ्नो देश बनेको हेरेर मर्न चाहने सम्पूर्ण नेपालीको साझा आन्दोलन हो। त्यसकारण म सम्पूर्ण देशवासीहरूलाई यसमा साथ दिन, सहयोग गर्न र सहभागी हुन म हार्दिक अपिल गर्न चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले नेताहरूले जनतालाई शोषण गरेको र नेपाली जनता भोकभोकै बस्नु परेको बताएका छन्।
हजारौं वर्षको इतिहास बोकेको नेपालको राष्ट्रिय एकीकरण गर्ने 2007 सालमा नेपाली जनतासँग मिलेर प्रजातन्त्रको स्थापना गर्ने, नेपालको स्वाधीन र स्वतन्त्र सार्वभौम राष्ट्रको पहिचान कायम गर्ने, नेपालको आर्थिक विकासको जग हाल्ने काममा योगदान गरेको राज संस्थालाई हटाउने बेलामा साथीहरू, त्यो संविधान सभाको पहिलो बैठकमा एक मिनेट पनि छलफल गर्न दिइएन। संविधान सभाको सदस्य नै नभएको कृष्ण प्रसाद सिटौलाले राखेको प्रस्तावलाई हतार हतारमा एक मिनेट पनि छलफल नगरिकन राज संस्थालाई पाखा लगाउने प्रयास गरियो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज पनि जेठ 15 गते हो। त्यो षड्यन्त्रपूर्वक पाखा लगाइएको राज संस्थालाई पुनर्स्थापना गर्ने आन्दोलनको शुभारम्भ आज जेठ 15 गतेबाट हामी गर्दैछौँ। हिन्दू राष्ट्रको पहिचान मेटाएर, राज संस्थालाई पाखा लगाएर तथाकथित जातीय आधारमा संघीयताको बीजारोपण गरेर राजनैतिक अभ्यास भएको 18 वर्षभन्दा बढी भयो। नेपाली जनताले के पाए? गरिबी, बेरोजगारी, भ्रष्टाचार, कुशासन बाहेक नेपाली जनताले केही पनि पाएका छैनन्। यी फटाहरू, यी लोभी पापी राजनैतिक दलका नेताहरूले को अकर्मण्यता र गलत नीतिको कारणले गर्दा देशमा सामान्य रोजगारी पनि नपाएर लाखौं नेपाली युवाहरू सामान्य जागिरको निमित्त मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत र पसिना बगाउन बाध्य भएका छन्। यही हो परिवर्तन।
गणतन्त्रको विकल्प राजतन्त्र हो, धर्मनिरपेक्षताको विकल्प हिन्दू राष्ट्र हो। के हामीलाई सङ्घीयता गाँडो नै भएको हो? राजावादी आन्दोलनले यो मुद्दालाई कहाँ पुर्याउँछ र यसमा आम नेपाली जनताको प्रतिक्रिया के होला, त्यो भने हेर्न नै बाँकी छ।